दान भनेपछि केही काम नलाग्ने, केही होइन। दान भनेपछि यसो सुन घोटेर चाहिँ के भन्छ पैसा चढाउने, गाईको सट्टा चाहिँ के भन्छ गाईको पैसा चढाउने, गाईको 5-10 रुपियाँ चढाउने, 5-10 रुपियाँले गाई आउँछ त?
आउँदैन होला नि।
ठग काम कहिले गर्नु हुँदैन, बुझेनौ? त्यसैले वर्ष वर्ष दिनमा मान्छेले सक्दैन नि त। त्यसैले अब वर्ष वर्ष दिनमा ठुलो दान गर्न सक्दैन, 12 वर्ष त कट्न दिनु भएन नि त, बुझ्यो भएन? 12 वर्ष भइसक्यो होला कतिले व्रत बसेको, कसैको 20 वर्ष भइसक्यो, कसैको 16 वर्ष भइसक्यो।
पूर्णिमा त 16-18 वर्ष 20 वर्ष कति भइसक्यो।
अनि त्यसो भयो भने चाहिँ कुनै पनि त्यसको चाहिँ वर्षै पछि हामीले हाम्रो नियमित रूपमा चाहिँ त्यो वर्ष वर्ष दिनमा गर्ने हो। यदि हाम्रो सबै कुराहरू त्यो सम्पन्न गर्न पुग्दैन, राम्रोसँग गर्न पुग्दैन भनेदेखि हामीले 12 वर्षमा गर्ने, 12 वर्षभन्दा उता कट्नु हुँदैन। सक्छ भने 11मै भगवान् शिवको व्रत बसेको छ भने त्यो 5 वर्ष अनि या 11 वर्ष कट्नु हुँदैन। त्यो त्यसमा चाहिँ साङ्गे भनेको त्यो किसिमको साङ्गे भनेपछि फेरि सधैँको लागि व्रत छोड्नको लागि साङ्गे गर्ने होइन, बुझेन त? भक्तहरूले चाहिँ त्यस्तै बुझेर अनि त्यसरी चाहिँ बुझिराखेको हुन्छौँ हामीहरूले, तर त्यस्तो होइन। मैले अघि सुरुमै भने के भने, पढ्छौँ पढ्छौँ, वर्ष वर्ष दिनमा जाँच दिन्छौँ, फेल भए पनि पढ्नै पर्यो, पास भए पनि पढ्नै पर्यो, हो कि होइन? त्यसैले भक्तिमा फेल हौँ हामी, पास हौँ, र हामीहरूले फेरि सक्ने होइन। एउटा भनेको हप्ताको एकचोटि भनेको मान्छेको जीवनमा हामीले त्यो व्रत लिनुपर्छ होइन। अब कसैले सक्दै सकेन भने पूर्णिमाको दिनमा एक महिनाको गर्ने, तर सक्दै सकेन भने अब शरीरमा थुरथुर कम्पा हुन्छ। अनि ज्ञान सुन्न त कहिले छोड्नु हुँदैन। अब व्रत साङ्गे गर्यो भन्यो, ज्ञान सुन्न पनि आउँदैन। अब ज्ञानको पनि साङ्गे गरेको त हामीले होइन, मान्छेहरू यस्तो भक्तहरूको चाहिँ त्यस्तो खालको भाव भयो होइन। पढ्नै आएन भने सके त दिनै आउने ठाउँ हो, दिनै भेटघाट, दिनै सत्सङ्ग, दिनै साधना, दिनै योग ध्यान गर्ने चाहिँ हाम्रो हो नि, सेवा हो। सेवा गर्ने चाहिँ हाम्रो महिमा हामीले यसरी बुझाइराखेको छौँ बारम्बार। तर हामीले अनि त्यो यता साङ्गे साङ्गे गरेपछि चाहिँ ज्ञानै सुन्न पनि नआउने देखियो भक्तहरूको है।
एउटा छोरी म
अनि त्यो चाहिँ मानव आरती, आफ्नो पूजा, आफ्नो पूजा कसले छोड्छ? यो हाम्रो पूजा हो, मानव पूजा, मानव आरती, म पूजा, मेरो पूजा, आफ्नो पूजा, आफ्नो आफ्नो पूजा हाम्रो। त्यसैले आफ्नो पूजा छुट्यो भने के हुन्छ, त्यो मान्छेले आफ्नो महत्त्व बुझेको छैन। त्यसैले सबैले आफ्नो महत्त्व नै नबुझ्यो भनेदेखि यो चाहिँ आफ्नो महत्त्व, किन भगवानको पालामा त्यस्तो खालको मैले पहिला सुरुमा यो चाहिँ मानव आरती लाउँदाखेरि पनि भन्थेँ कि देवी देवताहरूले मानव आरती हामीले भने जस्तै देव आरती लाउँथे, देवी देवताहरूले देव आरती, देवादिदेव महादेव महामाया भगवतीको आरती लाउँथे, 33 कोटी देवी देवताहरू आएर आरती लाउँथे। त्यही आरती हामीभित्र मैले 33 कोटी देवी देवताहरू हामीभित्र देखेर हामीभित्र जुन चाहिँ अज्ञानताको कालो पर्दा ज्ञानले जलाइदिन्छ, ज्ञानले हटाइदिन्छ र हामी नरबाट नारायणको रूपमा ल्याउनको लागि मनुष्य, हामी मनुष्य हौँ भनेर बुझाउनको लागि, हामी देवताको सन्तान हो भनेर बुझाउनको लागि यो मानव आरती भइराखेको छ।